Hello friends, welcome back to my YouTube channel Roski है। यो भिडियो चाहिँ भन्नुहुन्छ भने अस्तिकै भिडियोको कन्टिन्यू पार्ट हो कि, जुन चाहिँ भिडियोमा चाहिँ मैले मोमोहरू बनाएको थिएँ नि, मोमोहरू खाइसकेर चाहिँ मैले यो काम गर्दैछु होइन। अन्त अस्ति नै चाहिँ यो केक चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ अस्ति नै चाहिँ मेरो मम्मीलाई चाहिँ मैले ओरियो केक बनाइदिएको थिएँ नि त मम्मीको बर्थडेमा। अन्त त्यो केक चाहिँ आन्टीहरूलाई पनि दिएको थिएँ, मिठो लाग्यो अरे नि त। अन्त यहाँ छेउछेउतिर फेरि बेकरी सपहरू छैन नि त होइन, त्यही भएर चाहिँ म चाहिँ घरमै बनाइदिन्छु, बनाइदेऊ ल भनेर भन्नुभयो नि त। बिचरा सामानहरू पनि ल्याइदिनु भएछ होइन। फेरि के भएछ, ओरियो बिस्किटै पाएन रहेछ। हेर्नुहोस् न, यो डार्क फ्यान्टेसी भन्ने बिस्किट पाएछ बिचरा होइन। र पनि ल्याउनुहोस् न, केही पनि हुँदैन, यसकै बनाइदिन्छु भनेर चाहिँ मैले बनाइदिएको। खासमा चाहिँ ओरियो बिस्कुटको राम्रो हुन्छ केक चाहिँ होइन। अन्त यो खै यो के हो, स्नेकर भन्ने बिस्किट पाएछ। अब यसकै म चाहिँ मिलाइवरी, यो बिस्किटहरूको मिलाइवरी चाहिँ म केक बनाउन आँटेको छु होइन। यसको यो बनाउनुको लागि चाहिँ इन्ग्रिडियन्ट्सहरू पनि बिस्किट चाहिन्छ, अन्त यो चक्लेट चाहिन्छ होइन, अन्त दुध चाहिन्छ, अन्त मेन चाहिँ बेकिङ पाउडर हुनु पर्यो होइन, त्यसपछि चाहिँ बटर चाहिन्छ होइन, अन्त नुन पनि चाहिन्छ, नुन पनि बिचरा पठाइदिनु भएछ होइन। अन्त विदाउट ओभन चाहिँ यो केक मिठो बनिन्छ होइन। Let's see, अब होप फर बेस्ट है, राम्रो बनाइदिउँ मैले, किनभने आज म मेरो अङ्कल र आन्टीको चाहिँ वेडिङ एनिभर्सरी पनि हो नि त। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ फिङ्गर क्रस गरेर चाहिँ मैले यो बिस्किटको केक बनाउन आँटेको छु ल फ्रेन्ड्स, हेर्दै गर्नुहोस् होला तपाईँले पनि। मैले चाहिँ यो सबै बिस्किटहरूलाई यसरी दुई भागमा यसरी यसरी छुट्याएँ होइन। अब यसलाई चाहिँ एकैचोटि ग्राइन्ड गर्छु मिक्सरमा होइन। यो पार्ट निकाल्दा पनि हुन्छ, यो बिचको पार्ट, तर मैले चाहिँ एकैचोटि होस् ढिलो पनि भइसक्यो नि त। अहिले तपाईँको 3 बजिसक्यो होइन, अहिले मैले 5 बजीतिर पुऱ्याइदिनु पर्ने छ नि त यो केक। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एकैचोटि अब यसलाई ग्राइन्ड गरेर देखाउँछु ल फ्रेन्ड्स। तपाईँहरूले चाहिँ यसरी यहाँनिर यसलाई यो बिस्किटलाई यसरी टुक्रा टुक्रा गरेर क्या त, टुक्रा टुक्रा गरेर चाहिँ यसरी पहिला यति ग्राइन्ड गर्छु, त्यहाँदेखि यति ग्राइन्ड गर्छु होइन फ्रेन्ड्स। अब हुन चाहिँ मलाई आन्टी र अङ्कलले बिचरा ट्रस्ट गरेर नै, अब मलाई विश्वास गरेर नै बनाइदिनु भनेको छ होइन। होप फर बेस्ट फ्रेन्ड्स है। अब म पनि एकदमै मजाले बनाइदिने ट्राई गर्छु। मेरो चाहिँ यो बिस्किट सबै मैले यो यसलाई पुरा ग्राइन्ड गरिसकेँ होइन। त्यसको बादमा चाहिँ अब यो बिस्किटमा अलरेडी सुगर त हुन्छ र पनि यो सुगरलाई पनि मैले ग्राइन्ड गरिदिएको छु, ग्राइन्ड गरेको सुगरै हालिदिँदैछु यहाँनिर होइन। अब यसमा चाहिँ अरू के के हाल्नुपर्छ भन्दाखेरि चाहिँ मेन चाहिँ हो यो बेकिङ पाउडर। बेकिङ पाउडर पनि हालिदिनुहोस् होइन, कतिले इनोहरू हाल्छ तर बेकिङ पाउडरले नै काम गरिहाल्छ होइन। अब उसको बाद चाहिँ बटर मेल्ट गरेर हाल्नुपर्छ। म चाहिँ बटर मेल्ट गरेर यो पनि हालिदिँदैछु है। त्यसपछि लास्ट भनेको चाहिँ तपाईँको हालिदिनु पर्यो मिल्क। मिल्क हाल्दै घोल्नु पर्यो, यसरी ब्याटर बनाउनु पर्यो। हेर्दै गर्नुहोस् होला फ्रेन्ड्स है, म यहाँ बनाउँछु। यो चाहिँ मजाले घोल्नुपर्छ साथीहरू, एकदम मिहिनेत लगाएर क्या। अब मेरो त एउटा हातमा फोन छ होइन, मजाले घोल्नुपर्छ। बिहाइन्ड the camera चाहिँ मजाले घोल्दैछु ल फ्रेन्ड्स। म चाहिँ कुकरमा बनाउन आँटेको छु नि त केक, त्यही कारणले गर्दाखेरि यो नुन चाहिँ पहिला कुकरमा हाल्नुपर्छ। म चाहिँ नुनमा पकाउन आँटेको नि त, हेर्दै गर्नुहोस् ल। नुनलाई चाहिँ मैले यसरी हालिदिइसकेँ होइन। अब यसलाई चाहिँ ढकनी छोपेर अलिकति प्रिहिट गरेर चाहिँ पकाउँदै गर्नुपर्छ। पहिला नै यसलाई चाहिँ पकाउँदै गर्नुपर्छ, तताउँदै गर्नुपर्छ यसलाई चाहिँ कि। अब सानो फ्लेममा पहिला यसलाई बिस्तारै तताउनुपर्छ। पनि सानो राखेको छु, अन्त यसलाई तताउँदैछु। नुनलाई चाहिँ यसरी तताएर यसलाई ढकनीले छोपिदिन्छु। म चाहिँ यो भाँडामा बनाउनु आँटेको छु केक चाहिँ होइन फ्रेन्ड्स। अनि तपाईँहरूको पनि यस्तै भाँडा छ भने चाहिँ यसमा बनाउँदा पनि हुन्छ। अब यसमा चाहिँ अलिकति बटरलाई क्या हिट गरेर अलिकति अन्त त्यो माथि केक राख्छु, किनभने टालिँदैन नि त, त्यही कारण अलिकति यो बटरलाई मेल्ट गरेर मेल्ट गर्दै यसो गर्दै राख्नुपर्छ। अहिले केक टालिँदैन नि त हो। गर्दै तपाईँहरूकोमा त अरू केक बनाउने भाँडा छ भने पनि हुन्छ, केक बनाउने भाँडाले गर्दाखेरि पनि हो। मेरो चाहिँ छैन र म चाहिँ यसलाई नै वरिपरि क्या टालिन्छ भनेर यसो गरिदिएको छु। अथवा तपाईँहरूले यसमा मैदा छर्किँदा पनि हुन्छ।
मैदा छरेर वरिपरि यसरी घुमाउँदा पनि हुन्छ कि, त्यही म चाहिँ बटरै गरिदिएको। ब्याटर चाहिँ रेडी भइसक्यो होइन। हेर्नुहोस् न, मेरो चाहिँ यो पनि भाँच्यो ज्यादा प्रेस भएर कि। अब यसलाई चाहिँ यहाँ हाल्नुपर्छ, सिफ्ट गर्नुपर्छ, यहाँ सिफ्ट गर्नुपर्छ। यी साथीहरू, मैले चाहिँ सिफ्ट पनि गरिदिएँ होइन यसमा। अब यसलाई चाहिँ म अब पकाउनु आँटेको छु है। भाँडा चाहिँ अलरेडी प्रिहिट भइरहेको छ होइन, यी तातिरहेको छ, प्रिहिट भइरहेको छ। अब यो माथि चाहिँ म राख्छु मेरो केक, हालिदिन्छु। फ्रेन्ड्स, मैले केक पनि हालिदिइसकेँ होइन। अब चाहिँ म यसलाई छोपिदिन्छु। अब बिस्तारै लो फ्लेममा पाक्छ केक चाहिँ। यसको फ्लेम चाहिँ एकदमै लो राख्नुहोस् है साथी हो। मेरो केक हेर्छु ल, मेरो केक चाहिँ कस्तो भएछ। यी मेरो केक चाहिँ पाक्दैछ हो साथी हो। मेरो केक चाहिँ यत्तिको चाहिँ हुँदैछ होइन, पाक्दैछ। अब पाकिसकेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। जस्तो फ्रेन्ड्स, मेरो चाहिँ केक चाहिँ यत्तिको रेडी भयो होइन। अब म चाहिँ यसमा चाहिँ चक्लेटले चाहिँ अब यसलाई अलिकति गार्निस गर्छु होइन, हेर्दै गर्नुहोस् होला। यति चक्लेट मेल्ट गरौँ भनेको नि त, चक्लेट मेल्ट गर्दा चाहिँ अलिकति यसरी पानी तताएर मेल्ट गर्नुपर्ने हुन्छ है तपाईँहरूले। म चाहिँ अब यहाँनिर यो चक्लेट पनि मेल्ट भयो होइन फ्रेन्ड्स। अब यसलाई चाहिँ म अलिकति बिचमा यसरी राखेर होइन अलिअलि गार्निस गर्छु, हेर्दै गर्नुहोस् होला। मैले चाहिँ यो सबैमा अलिअलि अलिअलि भए पनि सबैमा यसरी चक्लेट यसरी दलिदिएँ है, यसको फ्लेभर पनि आओस् भनेर होइन फ्रेन्ड्स। केक चाहिँ नि साथीहरू फाइनली यस्तो भयो है। यी अब यसलाई चाहिँ म आधी घन्टा जस्तो चाहिँ फ्रिजमा राख्छु, त्यहाँदेखि चाहिँ लगिदिन्छु। मलाई चाहिँ डर लागिरहेको थियो पुरा होइन, केक हुन्छ कि हुँदैन भनेर। फाइनली यतिको चाहिँ भयो होइन केक। अनि साइडमा चाहिँ ह्याप्पी एनिभर्सरी पनि लेखिदिउँ भनेको, हेरौँ अब जुगाड कसरी हुन्छ हो। यतिको चाहिँ भयो फ्रेन्ड्स। केक चाहिँ यतिको भयो होइन फ्रिजमा। म चाहिँ ह्याप्पी वेडिङ एनिभर्सरी पनि गरौँ यहाँ लेखिदिउँ भनेर कि देशीको जुगाड गरेको साथी हो, देशी जुगाड हेर्दै गर्नुहोस् ल। हेर्नुहोस् फ्रेन्ड्स, यी देशी जुगाड पनि गरिहालेँ, ह्याप्पी वेडिङ लेखेँ हो। फेरि यो इन्कम्प्लिट भइरहेको थियो नि त, एनिभर्सरी चाहिँ लेख्दिनँ, ह्याप्पी वेडिङ चाहिँ लेख्थेँ, फेरि इन्कम्प्लिट भइरहेको थियो नि त। कस्तो लाग्यो तपाईँहरूलाई? यो फ्रिजमा राखेर झन् अलिक मजाको देख्ने भएछ हो ह्याप्पी वेडिङ। यति भए त भइगयो नि देशी जुगाड है फ्रेन्ड्स।